हामीलाई कानुनी प्रावधान अनुसार नेपाल सरकारको अधिकार प्राप्त प्रहरीले क्षतिको सरजमिन मुजुल्का विधिवत नगरुन्जेलसम्म क्षति प्रमाणित नहुने र क्षति प्रमाणित नगरुन्जेलसम्म अभिलेखबाट क्षतिको हानि नोक्सानी लगतकट्टा नहुने कानुनी प्रावधानको कारणले हामीले अहिले यसलाई बढार्न अथवा यसलाई सफाई गर्न सकिरहेका छैनौँ। भोलि हामी जिल्ला सुरक्षा समितिसँग 15वटै स्थानीय निकायका मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृतहरूको जिल्ला विकासमा यस सम्बन्धमा एउटै धारणा बनाउँ भन्ने हिसाबमा हामी जान गइरहेका छौँ र हामी त्यस पश्चात दमकमा शान्ति सुव्यवस्था कायम गर्ने आधिकारिक कार्यालय नभएको कारणले हामी अहिले त्यो गर्न सकिरहेका छैनौँ र चाँडोभन्दा चाँडो हामी सबैभन्दा पहिला सुरक्षा निकाय स्थापित गर्ने प्रयत्न र प्रयासमा छौँ। हाम्रो पहलमा केही उद्योग वाणिज्य सङ्घका साथी र सामाजिक सङ्घ संस्थाका साथीहरूले इलाका प्रहरी कार्यालयलाई पुनर्निर्माण गर्न र ट्राफिक कार्यालय पुनर्निर्माण गर्ने काम सुरु भएको छ र हामी चाँडोभन्दा चाँडो इलाका प्रहरी कार्यालय दमक अथवा दमक साथमा रहेको त्यो वडा कार्यालयभन्दा दक्षिणपट्टिको घर या हाम्रो अर्ग्यानिक कृषि बजार जहाँ भए पनि चाँडोभन्दा चाँडो अस्थायी रूपमा स्थापित गर्ने पक्षमा छौँ। र दोस्रो कुरो, अहिलेको तपाईँ हामी सबैको जुन अवस्था नगरपालिकाको छ, तुरुन्तै हाम्रा प्राविधिक कठिनाई त्यो व्यवस्थापन गर्न केही समय लाग्ने भएको हुँदा हामी आज या भोलि नै त्यो सेवा प्रवाह गर्न सक्ने अवस्थामा छैनौँ। तथापि यो लाचार स्थितिलाई कायम राखेर हामी केही गर्न सकेनौँ भन्ने सन्देश दिएर आफ्नो कर्तव्य पुरा गर्न हामी खोजिरहेका छैनौँ। हामी भोलि जिल्लाबाट फर्किसकेपछि आकस्मिक जिल्लाको धारणा के हुन्छ, त्यसपछि नगर कार्यपालिकाको आकस्मिक बैठक पर्सि बिहान हामी बसेर सेवा प्रवाह कसरी व्यवस्थित गर्न सकिन्छ त्यसलाई हामी चाँडोभन्दा चाँडो अगाडि बढाउने प्रयत्नमा हुन्छौँ। र तेस्रो कुरो, हाल एउटा अनिश्चितताको विधिवत अन्त पूर्ण रूपमा नभएको कारणले गाउँ, टोल, बजार सबैमा त्यो लुटपाट गर्ने, चोरी चकारी गर्ने, समाजलाई अस्तव्यस्त गर्ने प्रयत्नहरू अझै पनि भइरहन सक्छन्। यसमा सबै टोल, राजनीतिक दलका प्रतिनिधि, सामाजिक सङ्घ संस्था सबै साथीहरूलाई जिम्मेवारीपूर्वक आफ्नो टोल, आफ्नो नगर क्षेत्रलाई व्यवस्थित गर्न अनुरोध गर्दै आज तपाईँहरूले हार्दिकतापूर्वक नगरपालिकाको वास्तविक स्थिति अवलोकन गरेर आफू र तपाईँहरू मार्फत नगरवासी र अन्य सरकारवाला निकायमा प्रवाह गर्ने जो प्रयत्न गरिदिनु भयो त्यसको लागि सबैप्रति धन्यवाद ज्ञापन गर्दै यो अनौपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।